ऐशेलुखर्कका यी मंगलसिंह परियार घाम उदाएदेखि नअस्ताएसम्म कृषि कर्ममै जुट्छन्। वस्तुभाउका लागि घाँस पराल गर्नु, कुखुरा बङ्गुरलाई दानापानी हाल्नु र तरकारी खेतीको हेरचाह गर्नु यिनको दैनिक काम हो। गाउँघरकै माटोमा पसिना बगाउन पाउँदा आनन्द मिलेको बताउने परियार मजदुरी गर्दा परिवार पाल्न धौधौ भएपछि कृषि कर्ममा लागेका थिए। बाँझै बस्ने बारीमा तरकारी खेती गरिरहेका परियार अहिले राम्रो आम्दानी समेत गरिरहेका छन्।
सुन्दरबजार नगरपालिकामा पानीको समस्या हुनाले हामी तरकारी खेती वस्तु पालन गर्न नि एकदम कमै थियो र अहिले पानीको अलि हल्का सुविस्ता भएको हुनाले मैले तरकारी खेती हल्का हल्का प्रयास गर्दैछु। त्यसमा अलिकति पानीको प्रयास भयो भने म पुरै तरकारी खेती पनि म गर्न चाहन चाहिँ अगाडि बढिरहेको छु।
मंगलसिंहको परिवारले 2074 सालबाट तरकारी खेती सुरु गरेको हो। राम्रो उत्पादन सहित प्रकोपबाट जोगाउन सकिने भएकाले मंगलसिंहको आकर्षण टनेल खेतीमा छ। टनेलमा गोलभेडा फस्टाइरहँदा सँगै काउली, बन्दा, काँक्रो, भन्टा, साग उत्पादन भइरहेको छ। मंगलसिंह र विमला कृषि कर्ममा रहेका छन्। तरकारी खेती बाहेक कुखुरा, बङ्गुर र बाख्रा पनि पालिएको छ। सीपसँगै जोस र जागर भए श्रम बेच्न विदेश जानु पर्दैन भन्ने उदाहरण पनि हो परियार दम्पति। लमजुङबाट टिभी जर्नलिस्ट श्यामसुन्दर परियारको रिपोर्ट।